हाम्रो डल्ले ग्याङ युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। सदा झैँ आज पनि हामी कोदो गोड्न जाँदैछौँ। पाँचै बहिनी हामी फेरि दुई घरमा जाँदैछौँ, बडा बडा दाइकै घरमा जाँदै गरेको। अस्ति हामीले कोदो गोडेर भ्याएको थिएन, त्यही भएर आज जाँदैछौँ हामी, होइन? तिमीहरूको खबर के छ केटीहरू, भनिदेऊ।
एकदम गर्मी छ, भरे घामले पोलेर मार्छ, त्यही छ हाम्रो।
हामी चाहिँ पाँचैजना जाँदैछौँ, होइन? यही हो, घुम्न जाँदा नि पाँचैजना, काम गर्न जाँदा नि पाँचैजना। हाम्रो चाहिँ यस्तै छ जिन्दगी, रमाइलै छ भनौँ न, होइन? मलाई चाहिँ रमाइलै लाग्छ, तिमीहरूलाई कस्तो लाग्दैछ?
एकदम रमाइलो।
झकास, होइन? अनि हिजो चाहिँ अलिकति खुट्टा दुखेर बजार घुम्न गएको थियौँ, हल्का खुट्टा दुखिरहेको छ सो मेरो चाहिँ। अनि हिँड्नलाई चाहिँ अलिकति समस्या भइरहेको छ। तेरो हिजो घुमेर आएर केही भएको छैन खुट्टा? दुखिरहेछ? दुखेर के गर्छस् त? हाँ, भन्न।
टोक्दै हिँड्छ।
भेस्ट टोक्दै हिँड्छस् रे? अनि
सल्लाइ मेरो धुवा।
के अरे?
यसले चुरोट मेरो जिन्दगी हो भने सल्लाइ मेरो धुवा।
सल्लाइ होइन, चुरोट मेरो जिन्दगी हो, धुवाँ मेरो सास, खरानी हो मेरो लास, फिल्टर मेरो सिरानी। होइन, चुरोट मेरो जिन्दगी हो, धुवाँ मेरो सास, फिल्टर मेरो सिरानी हो, खरानी मेरो लास। वा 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 भनेर आफै उफ्रिँदै बस्नुपर्छ अरे क्या।
ओइ, तेरो कपाल न खाइसक्यो बरु।
यो अघि मुठा बाँधेर जस्तो भएको। यहाँनिर आधी बाटो पुगिसकेको छौँ, एकदमै गल्यो होइन नि कि छैन?
गल्यो।
उही त्यसलाई पनि गल्यो। यहाँ पनि बसिरहेकी छ एउटा। गलेकै हो तँलाई?
अँ।
तँलाई पनि गलेकै हो? ओ भोसो भोन्सकुनी, घुसघुसिए नि भुसघुसिनी। हामी चाहिँ यहाँ बसिरहेको छौँ, डाँडामा हावा खाएर बसिरहेको यी साथीहरू। अनि बाँसहरू यहाँ भएको हेर्नु न, यसरी काटेर यसो ओत लाग्ने ठाउँ पनि समेत छैन कि आजकल त, के भन्नु। अब हामी चाहिँ जाँदैछौँ जाँदैछौँ, होइन? तँलाई खाना लगाइहाल्छन्।
त्यो क्यामेरा बोकेको होइन, दिदीको हात चाहिँ गल्यो अरे। अनि यसपछि तेरो हात चाहिँ गल्यो अरे। तेरो हात गल्यो अरे।
अलिक क्यामेरा यस्तो गर्न लामो हल्ला देखा।
तिमीहरूको हालखबर के छ केटी हो?
के छ केटा? ठिक छ केटा।
केटा।
अन्त केटा?
क्यामेरा पक्रिनु भरे फेरि साथीहरू तर्सिन्छन् होइन, यो कुन चाहिँ केटा भन्ने। होइन होइन, मलाई सबैले केटा भन्छ। अब म केटै त हो भनेर कि।
अनि भाइ तिम्रो अनि नि, तिमी पछि यो ज्वाइँ ल्याउँछौ कि बुहारी ल्याउँछौ हौ?
म ज्वाइँ ल्याउँछु।
अनि कस्तो केटाले ज्वाइँ ल्याउँछ? पाँच सात छक्का हुनुपर्छ।
होइन, मैले छक्का भए पनि नर्मल भए पनि तिमीहरूको के बिगारिदिएको छु र?
छक्का भए पनि नर्मल भए पनि।
मैले भनेको म छक्का भए पनि केटी भए पनि तिमीहरूको के बिगारिदिएको? अन्त मलाई बोल्नु आउँदैन, सिकाएन त।
क्यामेरा पक्रेको नर्भस भइस रे।
कसले भनेको? बोल्ला त अनि। यसले चाहिँ। मेरो घर चाहिँ पाँचथर हो होइन। आज चाहिँ मेरो एक दुई वर्षको अगाडि मसँग मेरो जीवनमा भएको घटना भन्नु चाहँदैछु। मलाई सुन्दा लाज पनि लाग्छ, भन्नु अप्ठ्यारो पनि लाग्छ होइन, हाँस पनि उठ्छ होइन, तर नि म भन्नेछु, सुनिदिनु होला होइन। मेरो घर चाहिँ पाँचथर हो। म पहिला 5 क्लासमा फर्स्ट निकालेर दमक तल पढ्नु झरेको थिएँ। सुरु दिनमा स्कुल जाँदाखेरि स्कुलको नाम चाहिँ भन्नुपर्दा चुलाचुली हो, श्री चुलाचुली माध्यमिक विद्यालय हो। अनि उसपछि सुरु दिन स्कुल गएको थिएँ। अनि भरे घर फर्कँदाखेरि त नि अब दमकको बाटोमा हो, त्यस्तो सहर बजारमा घुलमुल हुन्छ। अनि यसपछि भरे घर फर्कँदाखेरि त म त घर आउने बाटै बिर्सेछु। अनि घर आउने बाटो होइन, म त अर्कै बाटोमा छिरिगएछु। अनि मैले त्यहाँको मान्छेलाई सोद्धा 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 भरे एउटा बाजेले भन्नुभयो, ए उसको छोरी पो हो भन्यो। छोरी हो भन्दाखेरि म त्यो घरको मान्छे हो भनेर मैले आमाको नाम लिएको थिएँ। अनि उसपछि मलाई घरसम्म पुर्याइदिनु भयो।
अनि यसपछि भरे दिदीले त स्कुलमा हराएछ अरे भन्नुभयो। अनि यसपछि हरायो नि, मेरो साथी पनि गएन भन्दै। ए भन्दिनँ, लाज लागिसक्यो मलाई नि।
त पहिला कुन स्कुल पढेको रे? यहाँ हेर्नु है गाइस, खै त हेर्नु। श्री चुलाचुली माध्यमिक विद्यालय, दमक 3, दुम्से, झापा, कोशी प्रदेश, नेपाल अरे। अनि भरे ABCD पनि लेख्न जान्दैन झापा पढ्ने मान्छे भएर।
स्कुलमा तेरो 2 वर्षको बिताएको समयहरू
अब भन होइन, तैँले 5 क्लासदेखि 6, 7सम्म पढेको होइन, 2 वर्ष? 2 वर्षसम्म पढ्दाखेरि कसरी पढिस्? तेरो जिन्दगीहरू कसरी बित्यो भन्।
क्यामेरा अगाडि लिएर आफै बोल्दै बस्नु भन्दा ल।
लु भन्नु आफै। ल। अनि कि साथीहरू, छिमेकी देशमा हाम्रो देशलाई चाहिँ कसरी अगाडि बढाउने भनेर सोच्छन् भने हाम्रो नेपालका ठुला बडाहरू, नेताहरू के गर्छन् थाहा छ? फेसबुकलाई कसरी बन्द गर्ने, टिकटकलाई कसरी बन्द गर्ने, होइन? कसरी चाहिँ घुस खाने, कसरी चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्नुको लागि के सिप्लाउने भनेर चाहिँ उनीहरू दिमाग लाएर बसिराखेका हुन्छन् क्या। देश बनाउनुमा उनीहरूलाई चिन्ता छैन। देशलाई कसरी अगाडि बढाउने, कसरी देशलाई बनाउने भनेर उनीहरूलाई चिन्तै छैन। त्यही हो, अब जब फेसबुकलाई बन्द गर्ने, टिकटकलाई बन्द गर्नेको पछि लागेर हुन्छ। काम गर्ने ठाउँतिर लगभग लगभग
दुई पाइलामा पुगिन्छ।
हँ?
दुई पाइला।
यिनीहरू चाहिँ पुग्छ, हामी त पुग्दैन है। यिनीहरू चाहिँ दुई पाइलामा पुग्छ होइन, हामी चाहिँ पुग्दैनौँ। अब
हामी चाहिँ पुग्यौँ, अब उनीहरू पुग्छ नि।
हामी चाहिँ अलिक माथितिर माथिल्लो घरमा हो नि त, तल माथिल्लो घर आउनु जानुपर्ने हो नि त। त्यही भएर हामीलाई चाहिँ 1 मिनट भए पनि हिँड्नुपर्छ क्या है। यिनीहरू चाहिँ घरमा आइपुगिसकेका छन्, तिनजना हो, तर पछाडि आइराखेका छ बहिनीहरू चाहिँ। अनि यो दुईजना आइराखेका छन् होइन, अनि दुईजना चाहिँ हामी माथि जानेवाला छौँ। यिनीहरू चाहिँ तिनजना चाहिँ गइसक्यो होइन, हामी चाहिँ यहाँ माथि माथिल्लो घर जानुपर्ने छ। अब यो र हामी चाहिँ माथिल्लो घर नि, हामी चाहिँ फाल्टै घरमा जान लागेको है साथीहरू, के गर्नु होइन। हामी चाहिँ यहाँनिर बारीमा पुगिसकेका छौँ। अब यो कोदो गोड्नुपर्ने हुन्छ। अहिले एकछिनपछि भाउजू आउनुहुन्छ, अनि बहिनी र म चाहिँ गोड्दै गर्छौँ। दुईजना मात्रै हो नि त, धेरै छैनौँ। कस्तो छ, कतिको झार छ यता हेर त? झार अलिअलि छ है साथीहरू, अलिअलि मात्रै होइन, बेसी नै छ। हिजो झन् बेसी थियो। यति धेरै साह्रो पो छ त हौ साथीहरू। यहाँनिर गोडेर यतिसम्म पुऱ्याइसक्यौँ, ऊ परदेखि लिएर हामीले चाहिँ यहाँ पुऱ्याइसक्यौँ। यहाँ भाउजूले गोडिराख्नु भएको छ, म यहाँ बिचमा छु, यो यहाँ छ होइन। अनि घाम भने यस्तो फेरि लागिरहेको छ नि, बादल केहीले पनि छल्दैन। घाम चाहिँ एकदम कडा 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 छ, झार पनि त्यस्तै कडा छ होइन भाउजू?
हो त।
तँलाई चाहिँ कस्तो भइरहेको छ? रुनु खोज्दैछस् त?
हँ?
रुनु खोज्दैछस् त?
रुको होइन हौ, घामले पसिना आएर।
ए, त्यस्तो चाहिँ हो? ए ल, ठिक छ त। हाम्रो हात चाहिँ यस्तो भइरहेछ हौ, के भन्नु अब, भरे भात टिपेर खान सकिँदैन होला। चटपटे रेडी भयो होइन हाम्रो। गाइस, चटपटे आउनु है, खानुहोस् भन् ल। खोर्सानी। हामीले चाहिँ यताको चाहिँ खाजा आइहाल्यो। हामीले चाहिँ खाजा खाइसकेर पनि यो वारपार यिनीहरू गरिसकेको छौँ, बारी सफा झारु उखालिसकेको होइन। अब हामी चाहिँ यो माथिल्लो फोक्तीमा निस्किनेवाला छौँ। खाजा खाइयो होइन। अनि अब हाम्रो खेतालाको टाइम पनि धेरै छैन रहेछ, 1 घन्टा। अब मात्र 1 घन्टा टाइम छ। सो हात दुखेर होइन, घाम पानी एकदमै गाह्रो भइरहेछ काम गर्न चाहिँ। यस्तै त हो नि, काम त गर्नु परिहाल्यो होइन। म चाहिँ यहाँनिर पानी पिउनको लागि भनेर आएको।
बहिनीहरू चाहिँ तलै छन् होइन। मलाई चाहिँ कस्तो तिर्खा लाग्यो नि त, त्यही भएर पानी टक्कसँगले पिउँछु, त्यसपछि फेरि जान्छु। हामीले चाहिँ यताको चाहिँ खाजा आइहाल्यो। हामीले चाहिँ खाजा खाइसकेर पनि यो वारपार यिनीहरू गरिसकेको छौँ, बारी सफा झाडु खालिसकेको होइन। अब हामी चाहिँ यो माथिल्लो फोक्तीमा निस्किनेवाला छौँ। खाजा खाइयो होइन। अनि अब हाम्रो खेतालाको टाइम पनि धेरै छैन रहेछ, 1 घन्टा। अब मात्र 1 घन्टा टाइम छ। सो हात दुखेर होइन, घाम पानी एकदमै गाह्रो भइरहेछ काम गर्न चाहिँ। यस्तै त हो नि, काम त गर्नु परिहाल्यो होइन। म चाहिँ यहाँनिर पानी पिउनको लागि भनेर आएको, बहिनीहरू चाहिँ तलै छन् होइन। मलाई चाहिँ कस्तो तिर्खा लाग्यो नि त, त्यही भएर पानी टक्कसँगले पिउँछु, त्यसपछि फेरि जान्छु। निस्केको नि
यी हातको के हाल भएको छ यार।
हामी चाहिँ मेलोबाट निस्किसकेको साथीहरू होइन। यस्तै त हो नि जिन्दगीको, के छ र भने जस्तै हामी चाहिँ मेलोबाट निस्किसकेको अवस्था भ्लग। अनि त्यसपछि हामी चाहिँ जाँदै जाँदैछौँ। रात परिसक्यो है साथीहरू। हामी घर पुग्दाखेरि चाहिँ नि बत्ती बालेको हुन्छ नि। यता फर्केर भन्, मजाले मस्त तरिकाले फर्केर भन्।
भनेको।
के खालको केटी रहेछ यार। अब चाहिँ ओह्रालो झर्दैको यहाँ ऊ र म चाहिँ छौँ यहाँ। हेर्दा देख न एकछिन, देख न, यो र म यहाँ छौँ होइन। अनि त्यसपछि बहिनीहरू चाहिँ तलतिर छन्, तल्लो घरमा छन् उनीहरू चाहिँ। यो घरबाट उनीहरू चाहिँ आउनु निस्किन्छन् होइन। उनीहरू चाहिँ अघि नै मेलोबाट निस्किसकेको छ। म चाहिँ यहाँ त्यत्तिकै बसिरहेकी छु, बसिरहेकी छु अरे। हामी उनीहरू चाहिँ त्यत्तिकै बसिरहेका होलान्। अनि म चाहिँ के भन्छ जाँदै गरेको। अनि अब हाम्रो केटीहरू गए, कहाँ पुगे?
घर चाहिँ पुगेनन् होला कि नस्पाती टिपेर लाने मागेर।
ए।
अघि 6 बजी।
ए ए।
यहाँ म जुठो बोकेकै छु, हाने ल्याएकै छु।
आइया, अनि बहिनीहरू चाहिँ गइसकेछन् कि पर्खेका छन् कि त्यो चाहिँ थाहा भएन, सायद गइसकेका होला। अनि आजको भिडियो चाहिँ गाइज यति नै हुनेछ होइन। अब घरमा गएर हात खुट्टाहरू धुनुपर्ने छ। चार्जर चाहिँ यहाँ हेर न, अब बारीमा एकछिन उयो गरिराखेको छ, उकालोमा आउँदाखेरि भिडियोहरू अलिअलि बनाइदिएको हुन्छ अनि चार्ज सकेको हुन्छ नि त। त्यही कारणले चाहिँ मैले चार्जर बोकेको छु। त्यसैले मैले चाहिँ अब आजको भिडियो चाहिँ सायद यति नै रहनेछ। बहिनीहरूसँग पनि आज थोरै थोरै बनाऊँ भनेर सोचेको थिएँ र उनीहरू चाहिँ गइसकेछन्। बाई बाई गर्दै आइज फर्की। Bye bye guys.